Powered by Ruslan 100% Pure Music, Index Furniture.
Aman दाइ, के भइरहेछ हौ यहाँ? के छ बुवा, के छ बाजे? कहाँबाट आइपुग्नु भयो?
कहाँबाट आइपुग्नु भयो? होइन चाहिँ बरु तपाईँहरू चाहिँ कहाँबाट आइपुग्नु भयो त्यो चाहिँ मलाई भन्नु पर्यो यहाँ।
हामी दुईजना उहाँ अमेरिकाबाट आउनुभएको, अनि त्यसपछि म त यहीँ त थिएँ त।
म पनि यो जिन्दगीको सफरमा सफर गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै यसो विश्राम लिन पर्यो भनेर यहाँ आइपुगे।
ए ल आरामले बस्नु ल, पानी त्यहीँ छ, पानी पिउनु पऱ्यो।
हुन्छ पानी पिम्ला, तर एउटा कुरो के भन्दाखेरि चाहिँ मेरो छोरो चाहिँ चिन्नुहुन्छ?
दुइटै कुरा भने पनि भइहाल्थ्यो, अब छोरोको कुरा गरिहाल्नु भयो, चिन्दिनँ मैले त। मेरै उमेर हो।
चिन्नुहुन्न? मेरो छोरो चाहिँ चिन्नुहुन्न भने म चिनाइदिन्छु। मेरो छोरो एकदम डाइरेक्टरको पनि एकदम गुरु, धेरै डाइरेक्टरहरूलाई उसले चाहिँ सिकाएको, एकदम चाहिँ वरिष्ठ होइन त। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब के भन्नुहुन्छ भने चाहिँ यो यस्तो कलाकारसँग कुराकानी गर्नु पर्यो भने, डाइरेक्टरसँग कुराकानी गर्नु पर्यो भने अब अर्को कान्छो छोरोले चाहिँ मलाई पठाउँछ।
ए कान्छोले पो पठाउँछ,
मैले यसो देखिरहेको थिएँ, यसो गफ गफ गरेको होइन त। अनि
हजुर नमस्कार।
होइन बाबु त निर्देशक होइन त बाबु?
हजुर त्यस्तै भन्छन् सबैजनाले, खास होइन हजुर,
ए भन त खास त होइन, ए सबैले मान्ने त हो नि अरूले होइन त, हो त।
भित्री कुरा हामीलाई मात्र थाहा छ।
हामीलाई मात्र थाहा छ।
अनि बाबु पनि उता अमेरिकातिर बस्नुहुन्छ कता बस्नुहुन्छ खास?
हजुर उतै बस्छु हजुर म।
उतै बस्नुहुन्छ होइन त।
हजुर
उहाँ मेरो छोराले यो सफर भन्ने चाहिँ सिनेमा कसरी बनाउने, कसरी गर्दा राम्रो हुन्छ भनेर कति 17 दिन होइन बाबु तालिम लिएको बाबुले छोरो छ
हजुर मैले लगभग हजुर 18 दिन जति होला हजुर।
हो। ल थाहा पाउनु भयो त।
ए यो कुरा थाहा छैन मलाई बाजे। ए म त एकछिन सरी बाजे, एकछिन कन्फ्युज भएछु म त।
अनि बाबु अनि
बाजे त दिग्गज हुँदो रहेछ यहाँ, फेरि फिल्मी किरै हुनुहुँदो रहेछ।
अब कुरा छ एकदम फिल्मी किरो हो, कार्यक्रम पनि त फिल्मी किरो छ नि त,
ए कुरो मिल्यो त्यसो भए त, फिल्मी किरै।
हेर्नु भएको छ फिल्मी किरो एकदम किरो। म त सबै थाहा पाउँछु, म त केही कुरो सोध्छु होइन त। बाबुहरूले चाहिँ अनि सञ्जय बाबु, सञ्जय होइन त के एकदम सञ्जय बाबुको त अङ्ग्रेजी त कति राम्रो हो, फरर फिल्ममै अङ्ग्रेजी नै हो सर।
हजुर हजुर सञ्जय, हजुर सञ्जय। होइन फिल्ममा पुरै नेपाली 99.9%।
ए होइन यहाँ त अघि पनि यसो बाहिर बसेर हेरिराखेको थिएँ कि त्यो अङ्ग्रेजी यहाँ चाहिँ यो हाम्रो चाहिँ निकिता नानी नि भयो जस्तो ला हो नि त। त्यो अङ्ग्रेजी यहाँ गएको त्यस्तो अङ्ग्रेजी यसो चाहिँ जानिन्छ कि फिल्म हेरेर भन्ने पो लाग्यो मलाई त।
फर यस्तो छ फेरि मलाई अङ्ग्रेजी सिकाउने डाइरेक्टर साहबले फेरि उहाँ अमेरिका बसेको धेरै भयो अरे,
ए त्यस्तो अङ्ग्रेजी त हल्का फुल्का मलाई नि आउँछ, जस्तै what is
जस्तै
हजुर It's yeah,
it's right, it's right,
very right,
that's it.
very right, okay right, yes right left,
Yes.
ए त्यस्तै मिलाएर
Yeah, right, right and
ठिक छ।
दायाँ बायाँ।
अनि बाबु अब कुरो के भन्दाखेरि चाहिँ यो फिल्म के हामी बुढाहरूले हेर्नु मिल्छ मिल्दैन?
हजुर हजुर सम्पूर्ण सबैजनाले हेर्नु मिल्छ, सबैको लागि यो फिल्म।
हामीले बुझिन्छ त्यो ड्याङ डुङ के के छ बाबु फिल्ममा?
त्यस्तो छैन हजुर, अब साथीहरूको कथा हो, हजुरको पनि साथी छ होला अवश्य पनि, अथवा अहिले नभए पनि कुनै लाइफको कुनै जीवनको कुनै स्टेजमा थियो होला साथीहरूको कथा हो। सबैलाई चाहिँ कमन हुने कथा हो यो।
बाजे पनि जानुभएको थियो होला नि घुम्नको लागि साथीभाइहरूसँग अलिकति जवान हुँदाखेरि।
ए त्यति बेला त कति घुम्न गएको थियो, कति घुम्न गएको थियो, कम
बाजेको एउटा सफर भन्नुहोस् न त हामीलाई,
सफर। ए सफर भने अब के कस्तो सफर हो यो?
घुमघाम अब कहाँ जानुभएको थियो? साथीभाइहरूसँग जानुभएको थियो कि अब बजैसँग जानुभएको थियो कि घुम्न कतै?
होइन अब त्यो घुम्न गएको सफरको त अब अहिले कुरा गऱ्यो भने यहाँ पुग्दैन बाबु होइन त। फेरि सञ्जय बाबुले त त्यो भएपछि बाजेको पछि पछि लाउनु पर्छ कि बाध्यता भएर, किन भन्दा अझै जान्न पाए हुन्थ्यो, अझै सुन्न पाए हुन्थ्यो भन्ने लाउँछ होइन त। त्यही भएर अब अहिले चाहिँ अब के गर्छु भन्दाखेरि अनि बाबु त्यसमा चाहिँ के के भएर खेल्नु भएको छ? एकदम हे हे भन्ने खाले हो कि कस्तो हो के हो?
मेरो चाहिँ क्यारेक्टर चाहिँ कस्तो भने बाजे, त्यो म चाहिँ एकदमै अलिकति सबैजनासँग घुलमिल हुन सक्ने होइन, काम चाहिँ धेरै गर्न त्यति साह्रो नरुचाउने, तर सबैसँग घुलमिल हुने अनि लभमा परिहाल्ने।
ए लभमा परिहाल्ने,
अलि लुज क्यारेक्टर भएको मान्छे
अलि क्यारेक्टर पनि अलिकति ढिलै छ कि, अलिकति बिस्तारै
ए भने वास्तविक जीवनको घटनामा फिल्म।
आधारित छैन भन्ने चाहिँ छ हाम्रो मान्यता, तर सुन्नमा आएको छ।
ए
अलिअलि मिल्न पनि सक्छ बाजे, अलिअलि अलिअलि मात्र, अलिअलि, सबै कुरा होइन फेरि।
ठिक छ, ल ठिक छ ठिक छ बाबु। अब मलाई नि केही कुरा सोध्न छ भने सोध्नुहोस् गर होइन त।
हजुर
मैले चाहिँ अब केही कुरो सोध्न मन लाग्यो भने चाहिँ सोधिहाल्छु होइन त। जे भने फिल्मको नाम र बाबुको नामको अगाडि अक्षर ट्याक्क
हजुर
स नै पऱ्यो।
स पऱ्यो।
बाजेको पनि मिल्छ कि?
बाजेको मिल्दैन,
बाजेको अलि अलि मेल मिल्दैन। मेरो चाहिँ लोक बाजे भन्छन् मलाई, लोक बाजे भन्छन्, लोकको बाजे, सबैको बाजे।
लोक बाजे। म चाहिँ के भन्छु भने बाजेले पनि मजाले हेर्न मिल्छ फिल्म। बजैसँग गएर हेरे पनि भयो, छोरोसँग गएर हेरे पनि भयो, साथीभाइहरूसँग गएर हेरे पनि भयो, जवान साथीसँग गए पनि भयो, जवान साथीनीसँग गए पनि भयो, मजाले गएर हेरे हुन्छ।
अनि हिरोनी पनि हुनुहुन्छ फिल्ममा?
हुनुहुन्छ नि हजुर, उहाँ हाम्रो सञ्जयजीको लागि एकजना हिरोइन हामीले मनोनित गरेका छौँ चलचित्रमा, विशेष उहाँको लागि।
ए कहाँको हुनुहुन्छ उहाँ चाहिँ, को हुनुहुन्छ?
उहाँ पनि उतैको हुनुहुन्छ, नुर्जा श्रेष्ठ उहाँको नाम चाहिँ। हजुर, उहाँको पहिलो चलचित्र हो, तर उहाँले म्युजिक भिडियो अनि सर्ट फिल्महरूमा काम गरिसक्नु भएको छ।
छोटो चलचित्रमा उहाँले पहिला पनि खेल्नु भएको थियो।
छोटो छोटो चलचित्र, हाम्रो चाहिँ लामो चलचित्र भयो 2 घन्टाको, उहाँले छोटो 20 मिनट।
ए लामो बाबु, कति किलोमिटर लामो बाबु यो चलचित्र?
किलोमिटर त अब हजुरले निकालिहाल्नुभयो कुरा, हामीले लगभग 2200 किलोमिटर यसमा ट्राभल गरेर यात्रा गरेका छौँ। यो माइल चाहिँ 1600 माइल भयो होइन,
माइलमा गएको थियौँ हामी, माइलमा 1600 माइल
ए 1600 माइल लामो फिल्म।
1500-1600।
लामो फिल्म। हामी घुमेका छौँ नि त नि, अमेरिकाभरि घुमेको,
ओहो, यो सबै अमेरिकामै हो?
सबै अमेरिकामा।
अलिक चित्त बुझेन है अहिले मलाई। यस्तो अमेरिका सुटिङ गर्ने फिल्म भएपछि पहिले यसो कतै खोजखाज गरेर यो बाजेलाई खेलाउनु पर्दैन फिल्ममा?
हामीले एउटा बाजेको रोल त खोजेका थियौँ,
बाजेको रोल हामीले खोजेका थियौँ, तर अलिकति मोटेल ओनर बाजेको रोल खोजेका थियौँ, तर अलिकति मिलेन।
त्यो मोटेल ओनर, होटल ओनर, होटलको मालिकको खोजेका थियौँ।
फेरि बाजेको अङ्ग्रेजी अलिकति राम्रो थिएन नि त, त्यो बाजेले चाहिँ फेरि अङ्ग्रेजी बोल्थ्यो फेरि
ए उता होटलको होइन, अङ्ग्रेजी त सिकेपछि त ट्युसन स्युसन हानिदिन्थेँ नि त, मैले पनि पढिदिन्थेँ।
होटेलको।
हजुर, समय थिएन नि त हामीसँग, एकदम समयको अभावले गर्दा।
समय थिएन नि त बाजे। अर्को चलचित्रको लागि मेरो हजुरबाको रोल बाजेको लागि
होइन बाबु, यो फिल्म के ठिक छ, के अरे सफर हो नि त। म त पहिला त सफर भनेर चाहिँ त्यो यसो कस्तो सफर खाइयो भन्छ, सफर के अङ्ग्रेजी सफर हो कि के हो,
सफर हजुर,
सफर।
त्यो दुःखलाई पनि सफर भन्छन् होइन?
हजुर अवश्य पनि।
ए कि हिरो हिरोइनले बहुत दुःख पाउँछन्।
तिनटैले धेरै दुःख पाएछन्,
ए
घुम्नु परेको थियो नि त नि। अनि त्यसपछि सोच्नु न बाजे, 25-30 दिनको दौरानमा आधा अमेरिका घुम्नु परेको, फिल्म खिच्दै गाह्रो भएको थियो।
आधा अमेरिका।
आधा भन्दा नि अलि धेरै बाजे।
आधा आधा
अनि बाबु यो फिल्ममा गीत सित पनि हुन्छ?
छ नि हजुर, गीत छ नि, किन नहुनु। हाम्रो धर्मेन्द्र सेवानजीले गाउनुभएको छ दुईवटा गीत, स्वरूपजीले गाउनुभएको छ एउटा गीत, त्यस्तै हाम्रो सुगमजीले पनि गाउनुभएको छ। मिठो मिठो गीत छ हाम्रो।
अनि कस्तो गीत छ एउटा मलाई यहाँ गाएर सुनाउनु मिल्छ?
म त्यति अब गायक त होइन, अब बरु हेरौँ, बरु छ हजुरहरूसँग छ भने।
अब छ मसँग छ कि छैन बाबुलाई थाहा होला नि, छ कि छैन भने
म छ जस्तो लाग्यो, किनभने केही समय अगाडि उहाँले पनि गुनगुनाउँदै हुनुहुन्थ्यो र हामीले छोडेका छौँ। के अरे हेरिदिउँ न त बाजे, बाजेले पनि देखाउनु त हामी।
अब देखाउनु त, अब देखाउने हो नि त। अब कुरो के छ भन्दाखेरि अहिले फेरि म एकछिनपछि आउन मिल्छ है मिल्दैन बाबु, के छ यहाँ
बाजे फिल्मी कुरो गर्दै जान लाग्यो त, फिल्मी कुराकानी गर्दै निस्किने कि बस्नु नि त बाजे एकछिन, त्यसमा के हो नि त, निस्किने गाह्रो भएको छ भने म बरु अलिकति मद्दत गर्छु उठ्नलाई।
बस्ने हो त्यो गीत हेर्नुभन्दा अगाडि त्यो हो यो पानी खाम भने अलिक चिसो चिसो भइसकेको छ क्या।
कफी हालेछ बाजे, फेरि अलिकति हाइपर एक्टिभ भइहाल्ला कि बाजे फेरि अलिकति बुढेसकालमा।
ए रच मजा एकछिन है, ए अँ रच रच रच।
अरू केही त छैन जस्तो लाग्यो
त्यो भएन जसरी यो चाहिँ कफी चिया खाँदा हामीलाई आनन्द आउँछ साट्ट लास्टसम्म।
बाजेले।
यो होइन जसरी आउँछ यो फिल्म हेर्दा लास्टसम्म चाहिँ यसरी जसरी अहिले बसिराखेको छ नि उठ्दै नउठिकन फिल्म हेर्दाखेरि त्यस्तै हुन्छ हुन्न।
अरू केही थप्नु भएको छ कि त्यहाँभित्र फेरि? बिचमा चाहिँ त्यो पपकर्न र पानी चाहिँ पिउन चाहिँ किन्न चाहिँ जानुपर्छ, झन् आनन्द आउँछ फिल्म हेर्दै खाँदै
ए फिल्म हेर्दै खाँदै फेरि फिल्म हेर्दै खाँदाखेरि फेरि फिल्म राम्रो रहेछ भने त कता कता पऱ्यो कता पऱ्यो, नाकतिर पर्छ मुखतिर पर्छ कि त्यो अँध्यारो हुन्छ होला
मजाले। जुङ्गातिर पनि लाग्ला, केही फरक पर्दैन, जाने बेलामा पुस्ने नि हाँस्दै।
बाबु। जताततै हला चल्ने हो कि कता चल्ने हो?
हजुर, जताततै चल्दैछ हजुर, एकदम एकदमै हजुर, काठमाडौँ, काठमाडौँ बाहिर सबै ठाउँमा
एकदम जता फिल्मले जमाउने हो सबैलाई दर्शकलाई।
हजुर, यत्र तत्र सर्वत्र।
डाइरेक्टर साहबले हिजो भन्नुभएको थियो होइन, म यो कुरा चाहिँ म थपिदिइहाल्छु होइन, यो मिलाएर कतै अलिकति पैसा कम होला, कतै अलिकति पैसा धेरै होला होइन। 250 रुपियाँमा अमेरिकाको भ्रमण
ए 250 रुपियाँमा अमेरिकाको भ्रमण। ए भ्रमण भनेपछि यो ट्याक्क चाहिँ एकदम जताततै जाने भनेपछि गाडीमा जताततै हेरेर सिनदेखि लिएर सबै पाइयो।
सबै पाइयो।
ल त्यो गानाको चाहिँ बाबु, त्यो गाना कि सञ्जय बाबुले गाउन खोज्नुभयो जस्तो माने।
मलाई इच्छा ठुलो थियो, तर डाइरेक्टर साहब अलिकति मान्नु भएन। अब हाम्रो सुगम दाई हुनुहुन्छ, हाम्रो स्वरूप दाई हुनुहुन्छ, धर्मेन्द्र हुनुहुन्छ, सो एउटा मिठो गीतै देखाइदिउँ न त बाजेलाई।
ल हुन्छ त, कहाँ कहाँ हेर्ने बाबु कता हो?
ठ्याक्कै अब सबैजनाले टेलिभिजन हेर्नु भएको छ, टेलिभिजनमै हेर्ने है त।
ए ल ल ल ल ल।
ल जाउँ जाउँ।
Powered by Ruslan 100% Pure Music, Index Furniture,